प्रश्न हाम्रो आफ्नो दबाब लगातार राखिराख्ने कुराहरू हो। मेलम्चीकै सन्दर्भमा मैले मन्त्रीजीलाई उठाएको क्वेसन के हो भने, अहिले भर्खर त्यहाँबाट जानुभयो जो सचिव हुनुहुन्थ्यो खानेपानीको सचिवले के भन्नुभयो अन रेकर्ड, कुनै बाटो हिँडिरहेको मान्छेले वा कुनै अनलाइन पत्रिकामा कसैले लेखेको होइन, सचिव भन्नुहुन्छ मन्त्रीजीले ममाथि अनुचित दबाब दिएर अरबौँ रुपियाँ राष्ट्रलाई घाटा पुग्ने काम गर्नुभएकोले गर्दा मैले मन्त्रीले भनेको काम मानिनँ, त्यस कारणले गर्दा मेरो सरुवा भयो। मन्त्रीजी भन्नुहुन्छ यो सचिवले करिब करिब चाहिँ 10-12 करोड रुपियाँ उसले यहाँभित्र कमिसन खान खोजेकोले गर्दाखेरि यो सचिवलाई मैले सरुवा गरेको हो। मैले मन्त्रीजीलाई सोधिरहेको कुरा, उत्तर खोजिरहेको कुरा, सचिवले यदि गलत कुरा भन्नुभएको भए नेपाल सरकारको सचिव भएर त्यस्तो कुरा भन्न पाइन्छ? त्यो सचिवले त कारवाही गर्नु पर्यो नि त, सचिवले त दण्ड बिहोर्नु पर्यो नि त। सचिवको त सरुवा मात्र भएर आनन्दले अर्को मन्त्रालयमा काम गर्नु भएको छ। सचिवले भनेको सत्य हो भने मन्त्रीले दण्ड बिहोर्नु पर्यो। दुइटै आफ्नो कुरा भनिराख्ने अनि हामी थपडी बजाएर बसिराख्ने कुरा हुँदैन। यस्तो कुराहरूको चाहिँ जनताले थाहा पाउन पाउनुपर्छ। किनभने यो किन भनेको भने यो किन उठाइरहेको, यो कुराहरू टुङ्गो लागेन भने फेरि अघि भनेको जस्तै हाम्रो खानेपानी प्रभावित हुने हो। यस्तै यस्तै कारणले गर्दा त हाम्रो खानेपानी वर्षौँदेखि बन्नुपर्ने कुराहरू नबन्दै गएको हो। यी यस्ता विषयहरू छन् जुन विषय संसदमा हामीहरू लागिरहेका छौँ।